सबैजनालाई नमस्कार, म शिखर मौसम। आज विशेष गरेर म नाटीघाट मेला हेर्न जाँदैछु। तपाईँहरूलाई नाटीघाट मेला कसरी लाग्छ? रुकुम पूर्वमा नाटीघाट मेला भनेको एकदम खतरा मेला हो है। तपाईँलाई आज म यो भ्यू नाटीघाट मेला कस्तो छ के छ म तपाईँलाई देखाउन चाहन्छु। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो एकदमै खास हुनेछ, किनकि नाटीघाट मेला भनेको यो क्षेत्रमा रुकुम पूर्वमा एकदम चलेको, चल्तीमा आएको है। रुकुम पूर्व, रुकुम पश्चिम, त्यसपछि आएर सल्यानदेखि रोल्पादेखि जहाँ ततैबाट पनि यो मेला हेर्नलाई आउँछन्। त्यस कारणले आजको मेला चाहिँ तपाईँलाई घुमाउने छु। एकदम भिडियो खास हुनेछ, हेरेर साथ दिनुहोला, कमेन्ट पनि गर्नुहोला। अनि अर्को कुरा, यो मेरो नाङ्गो आँखालाई पनि फलो गर्नुहोला। यदि तपाईँले युट्युबमा हेर्दै हुनुहुन्छ भने मेरो यो शिखर मौसमलाई फलो गरिदिनु होला भन्ने अनुरोध गर्दैछु। अब हेरौँ, नाटीघाट मेला जाँदैछु। फाइनली गाइस, म चाहिँ अब नाटीघाट मेलामा पुगेको छु। अब हेरौँ यहाँ माथि अब मेलाको तयारी कस्तो छ, रमझम कस्तो छ। हामी एकछिन माथि नाटीघाट मेलाको रमझममा जान्छौँ। अब नाटीघाट मेला जस राम्रै होला जस्तो लाग्छ मलाई चाहिँ। मेला छिर्नलाई तयारी हुनुहुन्छ। अब चाहिँ यो मेला पक्कै पनि यहाँ छिर्दैछ। परदेखि यहाँसम्म पुरै मान्छेको भिड छ। यहाँ माथि चाहिँ चर्कै चर्का छ। अहिले म तपाईँहरूलाई देखाउन गइरहेको छु। अहिले माथि गएर म तपाईँलाई त्यो दृश्य पनि देखाउन चाहन्छु। कहाँबाट आउनु भएकोहरू? कहाँबाट आउनु भयो?
जाजरकोटदेखि।
जाजरकोटदेखि। तपाईँ कहाँबाट? तपाईँ नि ढाकादेखि।
ढाकादेखि।
हेलो हेलो,
ठिक छ,
ओके छ। अब आज गोब्रोमा आउने भयो क्या, आज आउने भयो क्या भिडियो।
आउँछ।
जानेका मान्छे मात्रै आमामामा।
सबै रमाइलो छ है मेला।
यता छ नि पहिल्यैदेखि चिने हो, आज छोडेर आएछन् यिनीहरू। ल ल ल, ठिक छ। आमामामामा, यता पनि चिने जानेकै मान्छेहरू आउनु भएको रहेछ। ल हेर त, सबै आफ्नै आफन्ती आछन्, चेलीबेटीहरू माघी आउला। है, दिनुहुन्छ दिनुहुन्छ। ओ सर पनि आउनु भएको रहेछ। ल आबी नमस्कार बाजे, आउनुभयो। ल ठिक छ। खुब लर लाग्यो होला नि, खुब लर लाग्यो होला नि, खुब लर लाग्यो होला नि। नाच्ने हो? आबी माइजू पनि आउनु भएको रहेछ। नाचो सँगसँगै अब म तपाईँहरूलाई फेरि अर्को दृश्य देखाउन चाहन्छु। यो माथि चर्का खेलिराख्नु भएको छ, चर्का पनि तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ बिचमा चाहिँ धेरै ठाउँ ठाउँबाट आफ्नो नाचोहरू देखाउन आउने। आबी माइजू पनि आउनुभएको रहेछ, आउनुभयो? ए ल, सरी, यहाँ चाहिँ एकदमै ग्रुप ग्रुप भएर राम हेर्न आउनु भएको छ। कोहीले चाहिँ आफ्नो अनुहारै देखान्नन्। अब यो चाहिँ छ, यहाँ सबैले चाहिँ हेर्न चाहन्छन्। अब यहाँ सबैलाई देखाउँछु। अब हेरौँ, अब यो एकदमै रोचक छ मेला, एकदमै चाहिँ राम्रो छ। अब तपाईँले बिचबिचमा खान सक्नुहुन्छ। यो कहाँबाट आउनुभयो हजुरहरू?
हामी रुकुम दालीबाङदेखि।
कहाँ? दालीबाङदेखि। दालीबाङ, दालीबाङ, ओहो ल, दालीबाङदेखि, सबै दालीबाङबाट आउनु भएको छ।
तपाईँ कहाँदेखि?
ल, मेला भनेको यता दालीबाङदेखि यता जाजरकोट, सल्यान, रुकुम पश्चिमदेखि आउनु भएको छ। एकदमै खुसी लाग्छ। आज फर्किने हो?
हजुर, साझा फर्किने।
ल, साँझ फर्किनु होला है। ल हस्। अब यहाँ अर्को छ। अब यो मेलामा मान्छे कति यहाँ अर्को, हेलो होस्, यहाँ अर्को
यता।
नगर्नुहोस् है।
ल ठिक छ। ल अब म यो चर्का खेल्ने ठाउँमा चाहिँ देखाउँछु। हेर्नुहोस् त, आमामा के के किने भयो बगालले त मस्तै किने होला जस्तो लाग्छ। ल हेर, यस्तो व्यापारिक ठाउँ पनि हो। बजै सुन्तला बेच्ने सुन्तला, आमामामा केरा हो। ए ल हेर, आमै पनि आउनुभएको रहेछ। के हो, बडम हो?
बिक्री उनीहरू भएन।
बिहामा कति बिक्री भयो आज?
कति भइरहेछ?
हुन्छ आमा। ल हेर्नु, हेर त सुन्तला तिम्रो उहाँले बिक्री गर्नेलाई लिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यो भार्कुने मेला जस्तै लाग्छ यहाँ चाहिँ। हेर्नुहोस् है, भार्कुने हामी जसरी दाङको भार्कुने मेला मान्छौँ त्यसरी चाहिँ यहाँ लाग्छ। हेर्नुहोस् त, व्यापारिक केन्द्र जस्तो हो। यहाँको अर्ग्यानिक चिजहरू चाहिँ बिक्री हुन्छ। हामी तपाईँलाई यो बिचबिचको दृश्य म देखाइरहन्छु। आमामामा, यहाँ चाहिँ अब बजारीकरण पनि छ। दाजुले किन्दै हुनुहुन्छ, चक्लेट किन्दै हुनुहुन्छ। हाम्रो म्याडमहरूले चाहिँ चक्लेट किन्दै हुनुहुन्छ। आमामामा, कहाँबाट आउनुभयो?
हामी सल्यानदेखि सर।
सल्यानबाट आउनुभयो। हेर्नुहोस् त, व्यापार छ, ठिक ठिकै छ।
हजुर, व्यापारी मिठा।
ल, यहाँ चाहिँ बजारको चिज पनि ठ्याक्कै किन्न पाइन्छ है। बजारको चिज अब तपाईँले किन्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यहाँ अब हिँड्दै गर्दाखेरि बाटोमा धेरै साथीभाइहरू भेटिन्छन्, यो कुरा एकदमै हो। आमा, पैसा त मस्तै कमाउनु भयो क्या हो।
मस्तै नि डुवाभरि। एक रुपियाँ दिएको छैन।
ल ठिक छ।
डुवाभरि कमाए डुवा।
ठिक छ। सुन्तला लगिदिनु भन्नु। आमामामा, माइजूहरू पनि आउनु भएको रहेछ। ओहो ओ माइजू,
40 रुपियाँ मानु लैजानुहोस्।
40 रुपियाँ कहाँबाट बिक्री गर्न आउनुभयो?
चौरचारीबाट।
जाडे। ओहो, आराम हुनुहुन्छ?
आराम।
ए ठिक छ। यहाँ चाहिँ विशेष चर्का पनि खेलिन्छ। यहाँको मेलाको आकर्षक चाहिँ तलको ऊ पनि हो। अनि यहाँ चाहिँ विशेष आकर्षक भनेको यो चर्का खेल्नु पनि हो। आमामामा, सबै ठाउँ चिनेका मान्छे मात्र भेटाइन्छन्। यो चाहिँ विशेष आकर्षक। यहाँदेखि ऊ परसम्म चाहिँ तपाईँको चर्कै चर्का छ है। ल आमामामामामा, अब यताबाट एउटा ग्रुप छिर्न लाग्छ। आमामामामा, मेला त आज त लाग्यो, हिजोभन्दा आज व्यापार भयो के हो?
किन्नुभयो त? 50 रुपियाँको
एउटा पाइएको छैन
एउटा पनि पाइया। हेर्नु त हेर्नु।
अब केही समयपछि पाउन सक्छौँ सर, अहिले चाहिँ पाएको छैन।
यता पनि हेरौँ न। आमामा, यी तरौनीको बगाल त यहाँ पो छ नि त।
हामी देखिकन क्या
त्यसो गरौँ
नो नो।
ल। अब त म अर्को मेलाको आकर्षक चाहिँ अर्को देखाउन चाहन्छु। यहाँ बुढा बुढी देखेर ए कहाँ कहाँबाट हो, कहाँ कहाँबाट। अलि अलि ठुलो अलि। सबैजनाले यो आजको यो जुन माहौल देख्नु भएको छ, यो नाथिगाड मेलाको माहौल हो। तपाईँलाई विशेष गरेर मैले धेरै कुराहरू देखाउन कोसिस गरेको छु। यहाँ विभिन्न संस्कार संस्कृति झल्काउने आफ्नो आफ्नो ठाउँबाट एकदमै कल्चरहरू चाहिँ देखाइराख्नु भएको छ। जस्तै कसैले मयुर नाचिराख्नु भएको छ, कसैले चाहिँ यता यो हाम्रो पश्चिम बेल्टामा हाम्रो रुकुम पूर्वमा चल्ने जुन संस्कारहरू चलाइराख्नु भएको छ। तपाईँले अहिले जुन देखिराख्नु भएको यो भिडियो चाहिँ रुकुम पूर्वको नाथिगाड मेला भन्छ यसलाई। एकदमै पुर्खादेखि चलेको मेला हो। अझ यो चाहिँ एकदमै भर्खर भर्खर सुरु हुन लाग्छ, एकदमै राति चल्ने मेला हो। तर अहिलेको जमाना परिस्थितिले गर्दाखेरि राति चल्दैन। तपाईँलाई आजको भिडियो चाहिँ एकदमै खास देखाएको छु। विभिन्न अब व्यापारिक ठाउँहरू पनि छ यहाँ चाहिँ, विभिन्न नाच्ने कला कल्चरहरू पनि यहाँ तपाईँहरूलाई देखाएको छु। अब फेरि म अरू ठाउँ अरू भिडियोमा कस्तो छ तपाईँलाई फेरि पनि म देखाउन चाहन्छु। कस्तो खुसीले हेर्नु भएको छ नि।
खुसीले हेर्ने त नि,
ए
खुसीले हेर्ने।
कहाँबाट आउनुभयो?
कानीमाबाट आयौँ, कानीमाबाट। ओ सन्तौरा कानीमामा।
नमस्कार। ओहो, खै खै अर्को सामान छ। आमामामा, कतिखेर?
हामी अगाडि आएको
अगाडि आएको जाने अहिले।
जाने जाने हो।
रात परिसक्यो कि ए उज्यालै रहेछ।
अँध्यारो हुन्छ, चस्मा खोल्नु उज्यालो हुन्छ।
ए सुन्तला सोइमा सोइमा सोइमा